आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि आज नै बेलुका तपाईँले 4 बजीतिर हेर्न सक्नुहुन्छ, ताकि भोलि के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, हैन, के के काम गर्न साइद जुरेका छन्, राशिफल के होला, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब सुरुवात गर्दैछौँ राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 10 गते आइतबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 10 गते आइतबार, इस्वी सन् 2018 अगस्त महिनाको 26 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल संवत् 1138 गुँलाथ्व, श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि बेलुका 4:18 सम्म रहन्छ। यस अर्थमा आज साँझमा पूर्णिमा सकिसक्छ, तर पूर्णिमाको सूर्य उदय आज नै भएका कारणले गर्दा जनै पूर्णिमा, रक्षाबन्धन, कुवाटी खाने दिन, यी सबै कुराहरू आज परेका हुन्। तर पूर्णिमाको व्रत चाहिँ सायं व्यापिनी हुनुपर्छ। त्यस अर्थमा हिजो बेलुकादेखि नै सायं व्यापिनी पूर्णिमा थियो, त्यस अर्थमा पूर्णिमाको व्रत हिजै लिइयो। आज चाहिँ विशेष पर्वहरू अथवा सूर्य उदय व्यापिनी हुनुपर्ने भएका कारणले गर्दा आज रहन गएको हो। यो कुरा अरू दिनमा पनि कहिलेकाहीँ अघिल्लो दिन व्रत अरे, भोलिपल्ट श्राद्ध अरे, के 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 भन्ने चलन छ नि, यस्तो स्थितिमा यसरी बुझ्नुपर्ने हुन्छ। सूर्योदय व्यापिनी, सायं व्यापिनी, मध्याह्न व्यापिनी भन्ने हुन्छ। श्राद्धहरू मध्याह्नमा त्यो तिथि पर्नुपर्ने हुन्छ, त्यस अर्थमा मध्याह्न व्यापिनी भन्ने हुन्छ। यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। यस अर्थमा यस्तो हुन गएको हो जनै पूर्णिमाको कुरा। नक्षत्रमा धनिष्ठा नक्षत्र परेको छ भने योगमा अतिगण्ड योग परेको छ र सँगसँगै करणमा ववकरण परेको छ र आनन्दादि योगमा मातंग योग परेको छ। चन्द्रमा कुम्भ राशिमा छन्। यस अर्थमा आज यात्रामा निस्किँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै आज जनै पूर्णिमा, ऋषितर्पणी, रक्षाबन्धन र पञ्चक पनि परेको छ। धनिष्ठा नक्षत्र परेका कारणले गर्दा पञ्चक परेको हो। पञ्चक धनिष्ठा नक्षत्रको उत्तरार्धदेखि सुरु हुने भएका कारणले गर्दा पञ्चक परिसकेको छ, सुरु भइसकेको छ। यो मृत्युसँग सम्बन्धित दोष मात्रै हो। पञ्चकको समयमा कसैको मृत्यु भयो भने त्यहाँनिर पञ्चक दाह संस्कार पद्धति, अरू पनि कुशका शवहरू बनाएर संस्कार गरेर अनि दाह गरिन्छ। त्यसो भयो भने चाहिँ घर परिवारमा 5 जना मृत्यु हुँदैनन् भन्ने एउटा भनाइरहेको छ, जनविश्वास रहेको छ। त्यस अर्थमा पञ्चक सुरु भइसकेको छ। पशुपतिनाथ, कुम्भेश्वर, गोसाइँकुण्ड, दुधकुण्ड, धनुषसागर आदि तीर्थहरूमा धार्मिक मेला लाग्ने गर्दछ। अनि सँगसँगै नेवार समुदायमा व्याजाँनके गुँपुन्नी पनि परेको छ भने डडेलधुरामा भागेश्वर जात्रा हुन्छ। मुक्तिनाथ यार्तोङ पनि परेको छ भने श्री प्राणनाथ छत्रसाल मिलाप पनि परेको छ। मानस व्रत समाप्ति पर्दछ भने संस्कृत दिवस पनि परेको छ आजको दिन। यो रह्यो विविध जानकारी र पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोस जाँगरमा कमी आउने देखिन्छ। पठन पाठनमा समय दिन नसकिएला।
वृष राशि,
वृष राशिका लागि भने कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन हुने दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्याङ्कन नमिल्न सक्छ। यस अर्थमा सावधान हुनुहोला। सोचेभन्दा धेरै कम फाइदा मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने दिन्छ। विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय पनि छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ अरे।
मकर राशि,
मकर राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। निश्चय भएको काम अचानक बिग्रन सक्छ, सावधान रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष जानकारी। विशेष जानकारी अन्तर्गतमा बिहान 8:42 देखि 9:42 सम्म विशेष समय रहेको छ। यो चन्द्र होरा हो र सँगसँगै लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै 10 गतेका लागि राहु काल बेलुका 4:51 देखि 6:27 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक वा सामाजिक काममा पनि मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा कहिले पनि राहुकालमा काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाबाट बच्न सक्नुहुन्छ भन्ने पनि भनाइरहेको छ। गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने पनि भनाइरहेको छ। सँगसँगै आज विशेष काममा जुट्दै हुनुहुन्छ भने पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, रातो वस्तुको काम, तामा, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विष प्रयोगको काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो सबै कुराहरू ज्योतिषशास्त्रले सही काम गर्ने अर्थमा बताएको हो, न कि बिगार गर्ने काम अर्थमा बताएको। यस अर्थमा यसलाई यसरी नै बुझ्नु राम्रो हुन्छ कि ज्योतिषशास्त्रले सबैका लागि भलाइका लागि राम्रो होस् भन्ने अर्थमा, किनभने यी चिज हामी प्रयोग गर्छौँ, ती चिज प्रयोग गर्छौँ भने तिनको पनि शुभ साइत हेरेर कमभन्दा कम क्षतिमा बढीभन्दा बढी उपलब्धि हासिल गर्नका लागि हामीले यी चिज बताइरहेका हुन्छौँ, यी चिज बनिरहेका हुन्छन्। यति कुराकानी जोड्यौँ। यो रह्यो राशिफल र अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा हामी कुराहरू राख्दै जानेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, काठमाडौँको नारायण स्थान बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिर हुनुहुन्छ। जगन्नाथ मन्दिरको शरणमा हामी छौँ। आउन सक्नुहुन्छ, टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा देशका कुना कन्दरामा हुनुहुन्छ, आउनलाई गाह्रो छ भने टेलिफोनबाटै पनि आफ्नो वा आफन्तको चिना कुण्डली साहित्य मुहूर्तका बारेमा, वास्तुका बारेमा जानकारी लिन सक्नुहुन्छ। होइन, टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पालो लिन सक्नुहुन्छ। युट्युबमा तपाईँले केही लिङ्क पठाउनुहोला, हामी तपाईँलाई पालो लिने विधि प्रक्रियाका बारेमा कुराकानीमा जोडिन्छौँ अनि तपाईँसँग हामी फेसबुकमा च्याटिङमा रहन्छौँ र तपाईँको व्यक्तिगत कुराकानी तपाईँले मात्रै सुन्ने गरी हामी राख्नेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा आगामी कुरा लिएर उपस्थित हुने भाषा गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।